ओम शान्ति। आज 30 तारिकको बाणी छ, 30-5-2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमी अहिले शान्तिधाम सुखधाममा जानको लागि ईश्वरीय धाममा बसेका छौ। यो सतको सङ्ग हो जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ। मिठे बच्चे, तिमी अहिले शान्तिधाम सुखधाममा जानको लागि ईश्वरीय धाममा बसेका छौ। यो सतको सङ्ग हो जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ। प्रश्न छ, तिमी बच्चाहरू बाबाभन्दा पनि ऊँचा हौ, निचो होइनौ, कसरी? उत्तर छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म विश्वको मालिक बन्दिन, तिमीहरूलाई विश्वको मालिक बनाउँछु, त्यस्तै ब्रह्माण्डको पनि मालिक बनाउँछु। म सर्वोच्च बाबाले तिमी बच्चाहरूलाई नमस्ते गर्छु, त्यसैले तिमी मभन्दा पनि ऊँचा हौ। मैले तिमीहरूलाई, तिमी मालिकहरूलाई सलाम गर्छु, तिमीले फेरि यस्तो विश्वको मालिक बनाउने बाबालाई सलाम गर्छौ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई नमस्ते। रेस्पोन्ड पनि दिँदैनौ बाबा नमस्ते, किनकि बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई ब्रह्माण्डको मालिक पनि बनाउनुहुन्छ र सारा विश्वको पनि मालिक बनाउनुहुन्छ। बाबा त केवल ब्रह्माण्डको मालिक बन्नुहुन्छ, विश्वको मालिक बन्नुहुन्न। बच्चाहरूलाई ब्रह्माण्ड र विश्व दुवैको मालिक बनाउनुहुन्छ भने बताउ ठुलो को भयो? बच्चाहरू ठुलो भयो नि। त्यसैले तिमी बच्चाहरूले पनि फेरि बाबालाई नमस्ते बाबा भन्छौ। बाबा हजुरले हामीलाई ब्रह्माण्ड र विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले हजुरलाई नमस्ते। मुसलमानहरूले पनि मालेकम सलाम भन्छन्, फेरि रिटर्नमा सलाम वालेकम भन्छन्। तिमी बच्चाहरूलाई यो खुसी छ, जसलाई निश्चय छ, निश्चय बिना त कोही यहाँ आउन सक्दैन। यहाँ जो आउँछन् उनीहरूलाई थाहा छ हामी कुनै मनुष्य गुरुको पासमा जाँदैनौँ, मनुष्य बाबाको पासमा, टिचरको पासमा वा मनुष्य गुरुको पासमा जाँदैनौँ। तिमी आउँछौ रुहानी बाबा, टिचर, सद्गुरुको पासमा। ती मनुष्य त अनेक प्रकारका छन्, अनेक प्रकारका मत छन्। यहाँ त एउटै बाबा एउटै मत छ। यो परिचय कसैलाई पनि थाहा थिएन। भक्तिमार्गका शास्त्रहरूमा पनि छ, रचयिता र रचनालाई कसैले पनि जानेका छैनन्। नजानेका हुनाले उनीहरूलाई अनाथ भनिन्छ। जसले राम्रो पढे लेखेका हुन्छन् उनीहरूले बुझ्न सक्छन् हामी सबै आत्माहरूका पिता एउटै निराकार हुनुहुन्छ, उहाँ आएर बाबा, टिचर, सद्गुरु बन्नुहुन्छ। गीतामा श्रीकृष्णको नाम प्रख्यात छ। गीता सर्वशास्त्र शिरोमणि, सबैभन्दा उत्तम हो। गीतालाई नै माता पिता भनिन्छ र अरू जति पनि शास्त्र छन् तिनीहरूलाई माता पिता भनिँदैन। श्रीमद् भागवत गीता माता भनेर गायन गरिन्छ। भगवानको मुख कमलबाट निस्केको गीताको ज्ञान सर्वोच्च बाबा हुनुहुन्छ भने अवश्य सबैभन्दा उच्चले नै गाइएको गीता भयो। क्रिएटर, रचयिता, बाँकी सबै शास्त्र हुन्, त्यसका पातहरू क्रिएसन, रचना। रचनाबाट रचनालाई कहिले वर्षा मिल्न सक्दैन। यदि मिल्छ भने पनि त्यो अल्पकालको लागि। अरू यति धेरै शास्त्र छन् जसको पढाइबाट एक जन्मको लागि अल्पकालको सुख मिल्छ। जुन मानिसले नै मानिसहरूलाई पढाउँछन्, जे जति हरेक प्रकारका पढाइहरू छन् ती अल्पकालको लागि मानिसले मानिसलाई पढाउँछन्। अल्पकालको सुख मिल्यो, फेरि अर्को जन्ममा अर्को पढाइ पढ्नुपर्छ। यहाँ त निराकार बाबा हुनुहुन्छ जसले हामीलाई 21 जन्मको लागि वर्षा दिनुहुन्छ। कुनै मानिसले दिन सक्दैन। उनीहरूले त वर्थ not a penny, कौडी बराबर बनाइदिन्छन्। बाबाले वर्थ पाउन्ड मूल्यवान बनाउनुहुन्छ। अहिले बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीहरू सबै ईश्वरीय सन्तान हौ। सर्वव्यापी भन्नाले अर्थ के पनि बुझ्दैनन्। सबैमा परमात्मा हुनुहुन्छ भने फेरि फादरहुड हुन्छ। फादर नै फादर भए त्यसो भए फेरि वर्षा कहाँबाट मिल्छ? कसको दुःख कसले हर्छ? बाबालाई नै दुःखहर्ता सुखकर्ता भनिन्छ। फादर नै फादरको त कुनै अर्थ नै निस्कँदैन। बाबा बसेर सम्झाउनुहुन्छ, यो हो रावणको राज्य, यो पनि ड्रामामा निश्चित छ। त्यसैले तिमी बच्चाहरूले चित्र बनाएर क्लियर सम्झाउनुपर्छ। तिमी बच्चाहरूको बुद्धिमा छ हामी पुरुषोत्तम सङ्गम युगवासी हौँ। बाबा पुरुषोत्तम बनाउनको लागि आउनुभएको छ। जस्तै ब्यारिस्टरी, डाक्टर आदि पढ्छन्, जसबाट पद पाउँछन्, बुझ्दछन् यो पढाइबाट म फलाना बन्दछु। तिमी यहाँ सत्यको सङ्गमा बसेका छौ, जसबाट तिमी सारा सुखधामको मालिक बन्छौ। सतधाम पनि दुई छन्, एउटा सतयुग सुखधाम, अर्को शान्तिधाम परमधाम। यो हो ईश्वरको धाम। बाबा रचयिता हुनुहुन्छ नि, जो बाबाद्वारा बुझेर होसियार हुँदै जान्छन् उनीहरूको कर्तव्य हो सेवा गर्नु। बाबा भन्नुहुन्छ तिमी अहिले बुझेर होसियार बनेका छौ भने शिवको मन्दिरमा गएर सम्झाउ, उनीहरूलाई भन यसमा फलफुल, मखन, घिउ, आँखाका फुल, गुलाब आदि यी भेराइटी किन चढाइन्छ? श्रीकृष्णको मन्दिरमा आँखको फुल किन चढाइँदैन? त्यहाँ धेरै राम्रा सुगन्धित फुल लैजान्छन्। शिवको अगाडि आँखाका फुल एवं गुलाबका फुल पनि चढाउँछन्। अर्थ कसैले जान्दैनन्। यस समयमा तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ, कुनै मनुष्यले होइन। अरू सारा दुनियाँका मानिसहरूलाई मानिसले पढाउँछन्, यहाँ तिमीलाई भगवानले पढाउनुहुन्छ। कुनै मानिसलाई भगवान कदाचित भन्न मिल्दैन। लक्ष्मीनारायणलाई पनि भगवान भन्न सकिँदैन। ब्रह्मा विष्णुलाई पनि देवता भनिन्छ। लक्ष्मीनारायण, ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ, लक्ष्मीनारायणलाई पनि देवी देवता भनिन्छ। भगवान बाबा एकमात्र हुनुहुन्छ, उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। सबैले भन्छन् पनि हे पतित पावन परमात्मा, उहाँको सच्चा सच्चा नाम शिव हो र तिमी बच्चाहरू शालिग्राम हौ। पण्डितहरूले रुद्रयज्ञ रच्दा धेरै ठुलो शिवको लिङ्ग बनाउँछन् र साना साना शालिग्राम बनाउँछन्। शालिग्राम आत्मालाई भनिन्छ, शिव भनिन्छ परमात्मालाई। उहाँ सबैका पिता, हामी सबै भाइ भाइ भने आपसमा भातृत्व ब्रदरहुड हुन गयो। बाबाका बच्चा हामी सबै आत्मा आत्मा भाइ भाइ भयौँ। फेरि भाइ बहिनी कसरी भयौँ? प्रजापिता ब्रह्माको मुखबाट रचना रचिन्छ नि, उनीहरू हुन् ब्राह्मण ब्राह्मणीहरू। हामी प्रजापिता ब्रह्माका सन्तान ब्रह्मा कुमार ब्रह्मा कुमारी कहलाउँछौँ। अच्छा, ब्रह्मा कसले पैदा गर्नुभयो? भगवानले। ब्रह्मा विष्णु शङ्कर यी सबै हुन् ईश्वरका रचना, सूक्ष्मवतनको रचना भए नि। ब्रह्मा मुख कमलबाट तिमी ब्राह्मण निस्केका हौ, ब्राह्मण ब्राह्मणी कहलाउँछौ। तिमी ब्रह्मा मुख वंशावली एडाप्टेड बच्चा हौ। प्रजापिता ब्रह्माले कसरी बच्चा पैदा गर्छन्? अवश्य एडाप्ट गर्दछन्। जस्तै गुरुका फलोवरहरू अनुयायीहरू एडाप्ट हुन्छन्, उनीहरूलाई भनिन्छ शिष्य। प्रजापिता ब्रह्मा सारा दुनियाँका पिता भए, उनलाई भनिन्छ ग्रेट ग्रेट ग्रान्डफादर। प्रजापिता ब्रह्मा त यहाँ चाहिन्छ नि, सूक्ष्मवतनमा पनि ब्रह्मा छन्। नाम गायन गरिएको छ ब्रह्मा विष्णु शङ्कर, तर सूक्ष्मवतनमा त प्रजा हुँदैनन्। प्रजापिता ब्रह्मा को हुन् यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। ती ब्राह्मणहरूले पनि आफूलाई ब्रह्माको सन्तान भन्छन्। अब ब्रह्मा कहाँ छन्? तिमीले भन्छौ यिनी बसेका छन्, उनीहरूले भन्छन् आएर गए, उनीहरूले फेरि आफूलाई पुजारी ब्राह्मण कहलाउँछन्। अहिले तिमी त प्र्याक्टिकलमा छौ। प्रजापिता ब्रह्माका बच्चा आपसमा भाइ बहिनी भए। ब्रह्मालाई एडाप्ट गर्नुभएको छ शिव बाबाले। शिव बाबा भन्नुहुन्छ म यो वृद्ध शरीरमा प्रवेश गरेर तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु। मानिसहरूलाई देवता बनाउनु यो कुनै मनुष्यको काम होइन। बाबालाई नै रचयिता भनिन्छ। भारतवर्षकालाई थाहा छ शिव जयन्ती पनि मनाइन्छ। शिव बाबा हुनुहुन्छ, मानिसहरूलाई पनि यो हो थाहा छैन। देवी देवताहरूलाई यो राज्य कसले दियो? स्वर्गका रचयिता हुनुहुन्छ नि परम आत्मा, जसलाई पतित पावन भनिन्छ। आत्मा वास्तवमा पवित्र हुन्छ, फेरि सतो रजो तमोमा आउँछ। यो यस समयमा कलियुगमा सबै तमो प्रधान छन्, सतयुगमा सतो प्रधान थिए। आजभन्दा 5000 वर्ष पहिला यी लक्ष्मीनारायणको राज्य थियो। 2500 वर्ष देवताहरूको डिनास्टी चल्यो, उनीहरूका बच्चाहरूले पनि फेरि राज्य गरे। लक्ष्मीनारायण the first र लक्ष्मीनारायण the second अनि थर्ड यस्तै चल्दै आउँछ। मानिसहरूलाई यो कुराको बारेमा केही पनि थाहा छैन। यस समयमा सबै तमो प्रधान पतित बुद्धिवाला छन्, एकजना पनि पावन छैनन्। सबैले पुकार्छन् हे पतित पावन आउनुहोस्। त्यसैले पतित दुनियाँ भयो नि, यसलाई कलियुग नर्क भनिन्छ। नयाँ दुनियाँलाई स्वर्ग पावन दुनियाँ भनिन्छ। फेरि पतित कसरी बने यो कसैले जान्दैनन्। भारतवर्षमा एकजना पनि मानिस छैन जसले आफ्नो 84 जन्मलाई जान्दछ। मानिसले म्याक्सिमम अधिकतम 84 जन्म लिन्छन्, मिनिमम एक जन्म। भारतवर्षलाई अविनाशी खण्ड मानिएको छ, किनकि यहाँ नै शिव बाबाको अवतरण हुन्छ। भारतखण्ड कहिले विनाश हुन सक्दैन, बाँकी जो अनेक खण्ड छन् ती सबै विनाश हुन्छन्। यस समयमा आदि सनातन देवता धर्म प्राय लोप भएको छ। कसैले पनि आफूलाई देवता कहलाउन सक्दैन, किनकि देवताहरू सतोप्रधान पावन थिए। अहिले त सबै पतित पुजारी बनेका छन्। यो पनि बाबा बसेर सम्झाउनुहुन्छ। भगवानुवाच हो नि, भगवान सबैका पिता हुनुहुन्छ। उहाँ एकैपटक भारतवर्षमा आउनुहुन्छ।
कहिले आउनुहुन्छ? पुरुषोत्तम सङ्गम युगमा। यो सङ्गम युगलाई नै पुरुषोत्तम भनिन्छ। यो सङ्गम युग हो कलयुगबाट सतयुग, पतितबाट पावन भन्ने। कलयुगमा रहन्छन् पतित, सतयुगमा रहन्छन् पावन, त्यसैले यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। जब बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ, तिमी आएका छौ भने मनुष्यबाट देवता पुरुषोत्तम बन्न। मानिसहरूलाई पनि थाहा छैन हामी आत्माहरू निर्वाण धामका वासी हौँ, त्यहाँबाट यहाँ आउँछौँ पाठ खेल्नको लागि। यो नाटकको अवधि 5000 वर्ष हो। हामीले यो बेहदको नाटकमा पाठ खेल्छौँ। यतिका सबै मानिसहरू पाठधारी छन्। यो ड्रामाको चक्र घुमिरहन्छ, कहिले बन्द हुँदैन। पहिला सुरुमा यो नाटक सतयुगमा पाठ खेल्न आउँछन् देवी देवताहरू, फेरि त्रेतामा क्षत्रिय। यो सबै नाटकलाई राम्रोसँग जान्नु पर्दछ। यो हो नै काँडाको जङ्गल, सबै मानिसहरू दुखी छन्। कलियुग पछि फेरि आउँछ सतयुग। कलियुगमा धेरै मानिसहरू छन्, सतयुगमा कति धेरै कम हुन्छन्। आदि सनातन सूर्यवंशी देवी देवताहरू मात्रै हुन्छन्। यो पुरानो दुनियाँ अब परिवर्तन हुनु छ। मनुष्य सृष्टिबाट फेरि देवताहरूको सृष्टि हुन्छ। पहिला आदि सनातन देवता धर्म थियो, तर अब आफूलाई देवता कसैले कहलाउन सक्दैन। आफ्नो धर्मलाई नै सबैले भुलेका छन्। यी केवल भारतवर्षका नै हुन् जसले आफ्नो धर्मलाई बिर्सेका छन्। हिन्दुस्तानमा रहने भएका हुनाले हिन्दू भनिदिन्छ। देवताहरू त पावन थिए, यिनीहरू पतित छन्, त्यसैले आफूलाई कसैले देवता भन्न सक्दैन। देवताहरूको पूजा गरिरहन्छन्, आफूलाई नीच पापी भन्छन्। अब बाबा सम्झाउनुहुन्छ, तिमी नै पूज्य थियौ र तिमी नै कसरी पुजारी बनेका छौ। हमसो सोहमको अर्थ पनि बाबाले सम्झाउनुहुन्छ। फेरि उनीहरूले भन्छन् हमसो आत्मा सो परमपिता परमात्मा। यो सबै झुटो भयो नि, झुटी माया झुटी काया झुटा सब संसार। सतयुगमा यस्तो भन्दैनन्। सचखण्डको स्थापना बाबाले गर्नुहुन्छ, झुटाखण्डको स्थापना रावणले गर्छ। अब बाबा आएर सम्झाउनुहुन्छ आत्मा के हो, परमात्मा के हो। यो पनि कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ तिमी आत्मा बिन्दु स्वरूप हौ, तिम्रो आत्माभित्र 84 जन्मको पाठ नुदिएको छ। हामी आत्मा कस्ता छौँ यो पनि कसैलाई थाहा छैन। हामी ब्यारिस्टर अर्थात् वकिल हौँ, फलाना हौँ, यो जान्दछन्, बाँकी आत्मालाई कसैले पनि चिनेको छैन। बाबाले नै आएर पहिचान दिनुहुन्छ, बच्चे तिम्रो 84 जन्मको पाठ निश्चित छ, जुन कहिले विनाश हुन सक्दैन। यही भारत नै गार्डन अफ फ्लावर, फुलको बगैँचा थियो, सुख नै सुख थियो, अहिले दुःख नै दुःख छ। यो नलेज बाबाले दिनुहुन्छ। ती बच्चाहरूले अहिले बाबाद्वारा नयाँ नयाँ कुरा सिक्छौ। सबैभन्दा नयाँ कुरा हो तिमीलाई मनुष्यबाट देवता बनाउँछु। तिमीलाई थाहा छ मानिसबाट देवता बन्ने पढाइ कुनै मानिसले पढाउन सक्दैन, भगवानले पढाउनुहुन्छ। उहाँलाई सर्वव्यापी भन्नु यो धेरै गल्ती हो। बाबा सम्झाउनुहुन्छ म हरेक 5000 वर्षपछि आएर भारतलाई स्वर्ग बनाउँछु, नर्क रावणले बनाउँछ। यी कुराहरू दुनियाँमा कसैले जान्दैनन्। बाबालाई नै आएर तिमीहरूलाई मनुष्यबाट देवता बनाउनुहुन्छ। गायन पनि छ, मुत पलत कपडा धोए, त्यहाँ विकार हुँदैन, त्यो हो नि सम्पूर्ण निर्विकारी दुनियाँ। यो हो विकारी दुनियाँ। बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्, हामीलाई रावणले पतित बनाएको छ। तर जान्दैनन् रावण कहिले आयो, के भयो, रावणले कतिलाई कङ्गाल बनाइदिएको छ। भारतवर्ष 5000 वर्ष पहिला धनवान थियो, हिरा जवाहरातका महल थिए, कति धन थियो, अहिले हालत के भएको छ। यस भारतवर्षलाई सिरताज बाबा बाहेक अरू कसैले बनाउन सक्दैन। अहिले तिमीले भन्छौ शिव बाबाले विश्वलाई स्वर्ग बनाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ मृत्यु सामुने खडा छ, तिमी वानप्रस्थी हौ, अब फर्केर घर जानु छ। त्यसैले आफूलाई आत्मा सम्झ, म एक बाबालाई याद गर्यो भने तिम्रा शिरमाथि भएका जन्म जन्मान्तरका पापहरू नाश भएर जान्छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौँ। स्वयं भगवानले हामीलाई मनुष्यबाट देवता बनाउन पढाइरहनु भएको छ। यो नशा र खुसीमा रहनु छ। पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। 2 नम्बर, अहिले हाम्रो वानप्रस्थ अवस्था हो, मृत्यु अगाडि उभिएको छ, फर्केर घर जानु छ। त्यसैले बाबाको यादबाट सबै पापहरूलाई भस्म गर्नु छ। वरदान छ, नलेज रूपी चाबीद्वारा भाग्यको अखुट खजाना प्राप्त गर्ने मालामाल भव। नलेज रूपी चाबीद्वारा भाग्यको अखुट खजाना प्राप्त गर्ने मालामाल भव।
सङ्गमयुगमा सबै बच्चाहरूलाई भाग्य बनाउनको लागि नलेज रूपी चाबी मिल्छ। यो चाबी लगाऊ र जति चाहियो त्यति भाग्यको खजाना प्राप्त गर। चाबी मिल्यो र मालामाल बन्यौ। जे जति मालामाल बन्छौ त्यति खुसी हुन्छौ। यस्तो अनुभव हुन्छ मानव अविनाशी खुसीको झरना बगिरहन्छ। उनीहरू सर्व खजानाहरूले भरपूर मालामाल देखिन्छन्। उनीहरूसँग कुनै पनि प्रकारको अप्राप्ति हुँदैन। स्लोगन छ, बाबासँग कनेक्सन ठिक राख्यो भने सर्वशक्तिहरूको करेन्ट आइरहन्छ। बाबासँग कनेक्सन ठिक राख्यो भने सर्वशक्तिहरूको करेन्ट आइरहन्छ। ओम शान्ति।